Everyone, welcome back. आज चाहिँ हामी क्लास 11कै एक्सर्साइज 14.3 अस्मिता पब्लिकेसनको बुक है, अस्मिता पब्लिकेसनको यो के छ foundation of mathematics, foundation of म्याथमेटिक्सको 14.3 exercise सुरु गर्न जाँदैछ, limits of exponential and logarithmic function. र त्योभन्दा अगाडि अलिकति हामी एक्सपोनेन्सियल र लोगारिथमिक फङ्सनको केही कुराहरू जानौँ, बुझौँ, त्यस पछाडि अनि फर्मुलाहरूको बारेमा त हामी डिराइभ गर्ने नै छौँ है त। ओके, सो फर्स्टमा यहाँनिर हामीलाई चाहियो के त भन्दाखेरि एक्सपोनेन्सियल फङ्सन कस्तो हुन्छ भन्दाखेरि हजुरले देखिराख्नु भएको जुन एफएक्स इक्वल्स टु इको पावर एक्सको टाइममा इको पावर एक्सको फर्ममा आउँछ नि, यस्तो खालको फङ्सनलाई चाहिँ हामीले भनिन्छ एक्सपोनेन्सियल फङ्सन, इको पावर एक्स होइन। अब यहाँनिर eco power x plus one, यो पनि के हो त एक्सपोनेन्सियल फङ्सन नै हो। अब लोगारिथमिक फङ्सन भनेको हजुरको यस्तो पनि होला है त। अब यहाँनिर एउटा मैले हजुरलाई फङ्सन दिएँ, मैले लग फङ्सन र नेचुरल लगको बारेमा भिडियो त अलरेडी मैले पुट हालिसकेको छु, मेरो उसमा गएर हेर्नुभयो भने देख्नुहुन्छ। क्लास 11 एनइबी भन्ने प्लेलिस्ट त्यहाँ गएर हेर्नु भने देख्नुहुन्छ, लग भर्सेस नेचुरल लग भनेर मैले त्यहाँ हालेको छु। If you want to get a very detail knowledge you can go and watch that video. यसमा चाहिँ म हल्का डिटेलमा होइन, हल्का लाइट मात्र एक्सप्लेन गर्छु। जस्तै कि मानिलिनु हजुरको ए को power x equals to b एउटा यो एक्सपोनेन्सियल फङ्सन भयो होइन, यो एक्सपोनेन्सियल फङ्सन भयो जसको यस्तो खालको फङ्सन जसमा पावरमा भेरिएबल्सहरू दिइरहेको छ भनेको अहिलेको टर्ममा के हो, ए को पावर एक्स भनेपछि यो एक्सपोनेन्सियल भयो। अब लोगारिथमिक भने के हो त भन्दा यही एक्सपोनेन्सियल फङ्सनकै इन्भर्स फङ्सनलाई हामीले भन्छ लोगारिथमिक फङ्सन भन्छ कि। यहाँनिर ए भनेको हजुरको के छ भन्दा बेस छ नि होइन, ए भनेको बेस भयो, एक्स भने के छ त भन्दा इन्डेक्स अथवा एक्सपोनेन्ट यो छ होइन, एक्सपोनेन्ट हजुरको एक्स छ भने यसको लग फङ्सन हजुरले लेख्नु पर्यो भने कसरी लेख्नुहुन्छ त भन्दाखेरि चाहिँ base log a of b equals to के लेख्नुहुन्छ एक्स। यो भनेको नै हजुरको के हो त भन्दाखेरि एक्सपोनेन्सियल फङ्सन हो, के अरे लग फङ्सन। यसको लग फङ्सन चाहिँ यस्तो देखिन्छ कि, बुझ्नुभयो? किन भनेपछि दिएको एक्सपोनेन्सियल फङ्सनको इन्भर्स भनेको लग फङ्सन हो भनेर बुझ्नु पर्यो। अब मैले यहाँनिर हजुरलाई अब ई एउटा नम्बर ई जुन छ, हामीले जुन यो ई युज गरिरहेको हुन्छ, अब यो केसमा हेर्नु त कस्तो केसमा युज गर्छ भन्दा यो केसमा लग ए अफ बी जुन देखिराख्नु भएको छ नि, यसमा चाहिँ लगको बेस के छ भन्दा ए छ होइन। यसलाई हामीले जेनरल लग भयो, लग विथ बेस ए भनिन्छ। अब लगको त्यहाँ ए को ठाउँमा जे पनि हुनसक्छ, लग अफ 2 भयो भने त्यो लग अफ बेस 2 भयो, लग अफ 10 छ भने लग अफ बेस 10 भयो होइन। अब यो 2 10 को ठाउँमा यदि मैले एउटा नम्बर ई युज गर्छु भने त्यो ईलाई ई युज गर्छु, base as a e use गर्छु भने त्यो ईलाई चाहिँ मैले के भन्नु पर्यो भन्दाखेरि यो लगलाई चाहिँ अब मैले के भन्छु भन्दा हजुरको नेचुरल लग भन्छु क्या। Log with a base e is called a natural log. अब यो ई भने के हो त भन्ने कुरामा कुरा गरौँ। यो what is this e actually is. अब यहाँनिर हेरौँ है त, ई को बारेमा के पनि भनिन्छ भन्दाखेरि e is nothing but a limit of a compound interest भन्छ क्या। यसलाई लिमिट अफ अ के भन्छ भन्दाखेरि limit of compound interest, limit of a compound interest, limit of a compound interest with continuous compounding, compound interest with continuous compounding. एकदमै कन्टिन्युस कम्पाउन्ड भइरहेको छ भने त्यस्तोको त्यो उसको लिमिटलाई चाहिँ हामीले के भनिन्छ, ई भनिँदो रहेछ। म यसले भन्न खोजेको कुरा म यहाँ देखाउँछु हजुरलाई विथ कन्टिन्युस कम्पाउन्डिङ। जस्तै कि अब मानिलिनु मैले 1 रुपियाँ जुन छ नि, 1 रुपिज मैले लिएँ, 1 रुपिज प्रिन्सिपल 1 रुपिज है, प्रिन्सिपल 1 रुपिजलाई मैले अब एक वर्षमा कम्पाउन्ड इन्ट्रेस्ट 100% कम्पाउन्ड इन्ट्रेस्ट भनेको डबल हुने तरिकाले 100% कम्पाउन्ड इन्ट्रेस्टको दरले यदि मैले फर्स्ट इयरमा यसको कम्पाउन्ड अमाउन्ट क्यालकुलेट गर्छु भने, फर्स्ट इयरमा कम्पाउन्ड अमाउन्ट क्यालकुलेट गर्छु भने यसको एकचोटि मात्रै क्यालकुलेट हुन्छ नि होइन। एकचोटि मात्रै क्यालकुलेट हुन्छ भनेपछि कम्पाउन्ड अमाउन्टको फर्मुला के हो भन्दाखेरि 1 प्लस आर बाई 100को पावर टी हो कि होइन। भनेपछि अब यहाँनिर हेर्नु प्रिन्सिपल भने 1 नै छ, 1 प्लस आर भनेको 100% हो, बाई 100को पावर टी भने 1। सो यो भनेको कति भयो त भन्दा 1 प्लस 1को पावर 1 भने कति आयो, 2 आयो है। यो एकचोटि क्यालकुलेट गर्दाखेरि अब म हाफ इयरलीमा जान्छु भने अब हाफ इयरलीमा कतिचोटि क्यालकुलेट हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट, दुईचोटि क्यालकुलेट हुन्छ नि त होइन। दुईचोटि क्यालकुलेट हुन्छ भनेपछि अब यहाँनिर के हुन्छ त मेरो कम्पाउन्ड अमाउन्ट यो केसमा के हुन्छ भन्दा 1 प्लस आर बाई 200को पावर 2t हुन्छ कि हुँदैन। कम्पाउन्ड अमाउन्ट हामीले यो पढायो नि होइन, 1 प्लस आर बाई 100को पावर 2t हुन्छ। अब प्रिन्सिपल त हाम्रो 1 रुपियाँ नै हो। अब 1 प्लस आर भनेको कति हो त भन्दा 100 बाई 200को पावर कति छ त भन्दा 2 छ, दुईचोटि क्यालकुलेट हुन्छ हो। अब यहाँनिर हेर्नु एक वर्षकै लागि लिएको टाइम 1 इयर नै हुन्छ, तर दुईचोटि क्यालकुलेट हुन्छ एक वर्षमा भन्न खोजेको मात्रै। अब यसलाई यसरी लेख्नु हो भने 1 प्लस कति हुन्छ त भन्दा 1 बाई 2को पावर कति हुन्छ? 2। That is equals to अब यो 1.05को स्क्वायर गर्नुभयो भने हजुरको कति आउँछ भन्दाखेरि, let me use a calculator, 1.05को square, 1.05को square गर्दाखेरि हजुरको भ्यालु कति आउँदो रहेछ भन्दा 1.1025। 1/2 भनेको 1.5, सरी, 1.5को स्क्वायर गर्दाखेरि हजुरको भ्यालु आयो कति? 2.25 आउँदो रहेछ, 2.25 आयो है। अब फेरि यसलाई मैले हाफ इयरली नगरेर क्वार्टरली गर्न थालेँ भने अब के हुन्छ? क्वार्टरली कतिचोटि क्यालकुलेट हुन्छ भन्दाखेरि हजुरको क्वार्टरलीमा चाहिँ 3 महिनाको ग्यापमा चारचोटि क्यालकुलेट हुन्छ। भनेपछि यो केसमा कम्पाउन्ड अमाउन्ट के हुन्छ त नि भन्दाखेरि 1 plus R by 400 हुन्छ। पावर कति हुन्छ त भन्दाखेरि हजुरको यहाँ 40 हुन्छ हो। अब यहाँ प्रिन्सिपल त रुपिज 1 नै हो। 1 प्लस are भनेको 100 छ, 100 बाई 400 छ। यो पावर 4 इन्टु टी भनेको 4 1 जा 4 नै भयो। यो भने कि 1 प्लस 1 बाई कति आयो त भन्दा 4 आयो। यहाँ पावरमा कति छ? 4। अब यहाँ हेर्नु त, यो पहिलो केसमा यसको भ्यालु कति आउँछ भन्दाखेरि 1 प्लस 1 बाई 4 गर्दा यसको पावर कति, पावर 4 गर्दा हाम्रो एन्सर आउँदो 2.441, 2.4414 and so on आउँदो रहेछ। अब यहाँ हेर्नु, यहाँ जुन छ नि यो फर्स्टमा यो एकचोटि क्यालकुलेट हुँदाखेरि यो भयो, दुईचोटि क्यालकुलेट, यो टाइम दुईचोटि क्यालकुलेट हुँदा यहाँ जब एन इक्वल्स टु 2 भनेको दुईचोटि क्यालकुलेट हुँदा यहाँ पनि 2 यहाँ पनि 2 छ। अब एन इक्वल टु चारचोटि क्यालकुलेट हुँदा यहाँ पनि 4 यहाँ पनि 4 भनेको 1 प्लस 1 बाई 4 त फिक्स छ। 1 प्लस 1 बाई 4 पावरमा 4 छ, यहाँ 1 प्लस 1 बाई 2 पावरमा 2 छ। भनेपछि एक वर्षमा नै मैले एनचोटि क्यालकुलेट गरेँ भने चारचोटि क्यालकुलेट गर्दाखेरि यो भयो, एनचोटि एकदम धेरैचोटि मैले क्यालकुलेट गरेँ भने अब त्यसको लागि कम्पाउन्ड अमाउन्टको फर्मुला के हुने भयो त भन्दा 1 प्लस 1 बाई एनको पावर एन हुने भयो कि भएन? जब एनचोटि क्यालकुलेट गर्छु, यहाँ 2 हुँदाखेरि 2 2 हुन्छ, 4 हुँदा 4 4 हुन्छ भने एन हुँदाखेरि एन एन हुनु पऱ्यो कि परेन? हो, यो चिज अब हेर्नु है, यो त भयो एनचोटि क्यालकुलेट गर्दा, धेरैचोटि क्यालकुलेट गर्दा। अब मैले अत्याधिक धेरैचोटि क्यालकुलेट गरेँ भने लगभग लगभग मैले लिमिट एन टेन्स टु इन्फिनिटीसम्मै पुग्ने हिसाबले नगरेर एकदमै ग्रेटली क्यालकुलेट गरेँ भने हो यसको भ्याल्यु जुन आउँछ नि, यसको भ्याल्यु जुन आउँछ त्यो भनेको चाहिँ कति आउँछ भन्दा 2.71828 आउँछ कि क्या हो? एकछिन है त, 2.71828 आउँछ कि क्या? 1828, 2.71828 1828 भनेर एउटा नम्बर जुन आउँछ, यो नम्बर भनेको चाहिँ हजुरको के हो त भन्दाखेरि यसलाई चाहिँ हामीले त्यो नम्बर ई भनिन्छ क्या, जुन मैले भने नेचुरल लगमा जुन हामीले बेस ईमा युज गर्ने नम्बर हुन्छ नि, त्यो नम्बर भने हजुरको के रहेछ त भन्दा 2.7182 7182182, ठिक छ। अब यहाँ हेर्नु त, ल 18 1828 1828 अनि 1828 है त। ल यो भयो। अब यहाँनिर हेर्नु, यो जुन छ नि यो limit n tends to infinity भनेको हजुरको सिक्वेन्सियल लिमिट बन्न पुग्यो क्या, त्यो दिएको सिक्वेन्सको लिमिट बन्न पुग्यो। अब हामीले क्यालकुलसमा काम गर्दाखेरि हजुरले देखिराख्नु भएको छ होला, हामीले एन टेन्स टु इन्फिनिटीमा हामी काम गरिरहेको छैनौँ कि हामी कस्तो हुन्छ भन्दा एन टेन्स टु जिरोमा हामी काम गरिरहेको हुन्छ। अब होल क्यालकुलसमा युज हुनको लागि हामीले के गर्छौँ भन्दा एन टेन्स टु इन्फिनिटीवाला चाहिँ हामीले यहाँनिर हेर्नु त, यो पावरमा इन्फिनिटी, यो डिनोमिनेटरमा पनि, यो फ्रेक्सनमा पनि डिनोमिनेटरमा इन्फिनिटी छ नि त। अब 1 अपन इन्फिनिटी भन्ने बित्तिकै यहाँ जिरो भयो, 1 प्लस जिरोको पावर इन्फिनिटी भनेको त्यो इन्फिनिटीमा आइदियो नि त एन्सर होइन। अब हामी चाहिँ क्यालकुलसमा के कसरी काम गर्छौँ भन्दाखेरि यसलाई चाहिँ इन्फिनिटीलाई यो जुन लिमिटलाई हामी रिफर्मुलेट गर्छौँ, त्यो लिमिटलाई हामीले के गर्छौँ भन्दा यसलाई रिफर्मुलेट गर्छौँ। कसरी गर्छौँ त रिफर्मुलेट भन्दाखेरि चाहिँ अब हेर्नु, यो ईको लिमिटिङ म्याथमेटिकल्ली हेर्नु छ भने ईको लिमिटिङ नोटेसन भने यो है एउटा, E can also be written as this one, limit n tends to infinity 1 plus 1 by n को पावर n भनेको ई को म्याथमेटिकल रिप्रेजेन्टेसन हो इन टर्म्स अफ लिमिट। अब हेर्नु, अब मैले put 1 by n equals to मैले जस्तो कि 1 बाई एनलाई मैले अर्को एउटा कुनै भेरिएबल सपोज गरिदिएँ, एक्स सपोज गरिदिएँ भने अब के हुन्छ हेर्नु त, जब एन टेन्स टु इन्फिनिटी हुन्छ यो 1 बाई एन कतातिर जान्छ, 1 बाई एन यानि कि त्यो एक्स हो, एक्स कतातिर जान्छ भन्दा जिरोतिर जान्छ नि होइन। एन इन्फिनिटीतिर जाँदै गर्दा एक्स कतातिर जान्छ, जिरोतिर जान्छ भने अब यो लिमिट एन टेन्स टु इन्फिनिटीलाई मैले के लेख्न पाएँ त भन्दा एन टेन्स टु इन्फिनिटीलाई मैले एक्स टेन्स टु जिरो लेख्न पाएँ।
1 प्लस 1 बाई एनलाई मैले 1 बाई एनको ठाउँमा एक्स राखिदिन पाउँछु, अनि पावरको एनलाई मैले कति राखिदिन्छु त 1 बाई एक्स राखिदिन्छु। हो, यो भनेको पनि के हो त भन्दा हजुरको ई को एक्सप्रेसन नै हो। दुइटै सेम नै हो, दुइटैको लिमिट एउटै नै हो, तर they are limit in a disguise भन्न पनि मिल्छ कि, बुझ्नुभयो किन? यो एन टेन्स टु इन्फिनिटी देखेको छ, यो एक्स टेन्स टु 0 देखेको छ, हेर्दा फरक छ तर कुरो त एउटै हो नि, हामीले निकालेको त यहीँबाट हो नि त। सो त्यसले गर्दा these are the limit in disguise. So हामीले ईमा युज गर्ने, क्यालकुलसमा हामीले ईको सट्टामा युज गर्ने लिमिट सिम्बल भने यो युज गर्छौँ हामीले है। लिमिट नोटेसन युज गर्ने चाहिँ हामीले क्यालकुलसमा यो युज गर्छौँ र एनालाइसिसहरूमा पनि हामीले यसलाई चाहिँ लिएर अगाडि बढ्छौँ है त। सो यो कुरालाई बुझ्नु पर्यो। ओके, सो ई भने के रहेछ भन्ने कुरा हामीले बुझिन्छ होइन। ओके, अब नेचुरल लग भने के हो त्यो पनि बुझ्यो। नेचुरल लग भने के रहेछ भन्दाखेरि जब लगको बेसमा ई हुन्छ भने त्यस्तो बेसमा हामीले त्यसलाई नेचुरल लग भनिँदो रहेछ भन्ने कुरा भयो। जब लगको बेसमा जेनरल अरू एबिसिडी एरा गेरा के बेस हुन्छ भने त्यो जेनरल लग भयो, लग विथ बेस जेको दिएको छ त्यो अनुसारले बेस हुने भयो, त्यो कुरा पनि हामीलाई थाहा भयो। अनि अर्को के पनि कुरा बुझ्यौँ भन्दाखेरि हामीले ई को एक्सप्रेसन के हुँदो रहेछ भन्दाखेरि त्यो पनि बुझ्यौँ। लिमिट एक्स टेन्स टु 0 छ भने 1 प्लस एक्सको पावर 1 बाई एक्स हुँदो रहेछ भन्ने कुरा यो पनि बुझ्यौँ। अब अलिकति हामी प्रुफहरूको बारेमा बुझौँ है त, अलिकति प्रुफहरूको बारेमा बुझौँ। प्रुफ भने कस्तो त भन्दाखेरि चाहिँ अब हामीलाई के भन्छ भन्दा लिमिट के छ भन्दा हाम्रो एकछिन लिमिट एक्स टेन्स टु 0 हुँदो रहेछ। हामीले प्रुफ गर्नुपर्ने के रहेछ भन्दा limit x tends to 0 ln of, मैले बुक हेर्दैछु अहिले नै, मलाई प्रुफ गर्नुपर्ने के छ भनेर limit x tends to 0 ln of 1 plus x by x equals to मलाई प्रुभ गर्नुपर्ने छ यो आइडेन्टिटी इक्वल्स टु मलाई प्रुभ गर्नु छ 1। अब एलएन भन्नु र log of log with base e भन्ने कुरा एउटै भनेपछि एलएनले र लगले सबै प्रपर्टी एउटै सेटिस्फाई गर्ने हो। नेचुरल लगले पनि लगकै प्रपर्टी सेटिस्फाई गर्छ अभियसली, त्यो त अभियस कुरा भयो। सो भनेपछि यसलाई मैले यस्तो लेख्न मिल्ला कि नमिल्ला? Limit of x tends to 0, हेर्नु है त, limit of x tends to 0, त्यो एक्सलाई मैले अगाडिपट्टि ल्याइदिन्छु 1 बाई एक्स भयो, ln of 1 plus x यो छ, मैले यहाँ इन्टु राखिदिएँ है। अब लगको प्रपर्टीले पावर प्रोडक्ट रुल, जुन यो पावर प्रोडक्ट रुललाई मैले यदि युज गर्छु भने limit x tends to 0 के हुन्छ त भन्दाखेरि यो चाहिँ हजुरको हुन जान्छ के भन्दा एलएन 1 प्लस एक्सको पावर कति जान्न बन्न पुग्छ त भन्दा हजुरको यो 1 बाई एक्स बन्न यहाँनिर पुग्छ। अब यहाँनिर हेर्नु त, अब यो limit x tends to 0 ln of 1 plus, अब हामीले अगाडिको जब लिमिट पढ्दै थियौँ, लिमिट पढ्दै गर्दाखेरि त्यहाँ मैले एउटा प्रपर्टी के भनेको थिएँ भन्दा limit of a natural log है, limit of a natural log is equals to log of the limit of that function. अब लिमिट, अब लग अफ के फङ्सन थियो, लग अफ what जे थियो त्यो log of limit of that function भनेर हामीले पढायो भने अपरेसन गर्दाखेरि भन्न खोजेको लिमिटलाई लग भित्र लैजान मिल्छ भन्ने कुरा हामीले अगाडि अपरेसनमा पढेको हो यसको है। फर्स्ट भिडियोमा हामीले त्यसबारेमा कुरा गरेको छौँ। भनेपछि यसमा पनि अब लिमिटलाई मैले के गर्न सक्दो रहेछु भन्दा भित्र लिएर जान सक्छु, यानि कि limit x tends to 0, limit x tends to 0 लेखेर यहाँ 1 प्लस एक्सको पावर मैले के लेख्न पाउँदो रहेछु भन्दा 1 बाई एक्स चाहिँ अब यहाँनिर लेख्न पाएँ। अब यहाँनिर मैले के गर्ने होला ल भन्नु त, limit x tends to 0 भयो, अब एक्सको ठाउँमा 0 राख्नुहुन्छ भने हजुरको यहाँ भ्यालु के हुन जान्छ, limit x tends to 0 राख्ने बित्तिकै यहाँ हेर्नु है 1 बाई 1 प्लस 0 हुन्छ, यो त कसो हुन्छ 1 प्लस 0 भयो, अनि माथिपट्टि छ 1, 1 बाई 0 छ। अब यो भनेको त 1 को पावर कति आयो त भन्दा 1 बाई 0, यानि कि 1 को पावर त इन्फिनिटी आयो कि आएन। यो अब आयो 1 बाई इन्फिनिटी। अब सिधै एक्सको भ्यालु राख्नुहुन्छ भने त, तर हामीलाई भर्खरै के भने मैले हजुरलाई एक्सप्लेन यहाँनिर हेर्नु त, मैले यहाँनिर के लेखाएँ भन्दाखेरि limit x tends to 0 1 plus एक्सको power 1 by x भनेको त ई रहेछ नि त। भनेपछि ई रहेछ भनेपछि मैले यहाँनिर के राख्न पाएँ त भन्दा ई राख्न पाएँ, एलएन अफ ई। अब हेर्नु यो एलएन अफ ईलाई, यो एलएन भनेको त हजुरको log with base of e हो कि होइन। अब यसले मलाई के भन्छ त, यो स्टेटमेन्टले मलाई के भन्छ त भन्दा यसको भ्यालु कति हो त भन्दाखेरि हजुरको 1 हो। कसरी 1 हो भनेर सोध्नुहुन्छ भने अब हेर्नु है त, लग यसको बेस कति छ यहाँ ई छ, भनेपछि ई को पावर के राख्यो भने हामीले यहाँ ब्राकेटभित्र भएको भ्यालु ई पाउँछु त। क्वेसनले सोधेको यो ई को पावरमा के भयो भने मैले ई पाउँछु, ई को पावर 1 भयो भने मैले ई पाउँछु, त्यही भएर हाम्रो एन्सर के भएको 1। यदि यहाँनिर log 2 of 8 हुन्थ्यो भने हाम्रो एन्सर कति हुन्थ्यो अरे त अब 3 हुन्थ्यो, किनभने 2 को पावर कति आयो भने हाम्रो एन्सर 8 हुन्छ। यो क्वेसनले सोध्न खोजेको त्यति थियो, 2 को पावर 3 भयो भने 8 हुन्छ। यानि कि बेस 2 को पावर कति भयो भने 8 आउँछ भन्न खोजेको क्या त्यसले। सो यसको एन्सर कति आयो? Log e of e is equals to 1। So that means हाम्रो चाहिएको रिक्वायरमेन्ट प्रुभ भयो कि भएन त भन्दाखेरि प्रुभ भयो। सो देयरफोर हामीले के भन्न सक्दो रहेछ त भन्दा देयरफोर ल लिमिट के थियो? एक्स टेन्स टु 0 थियो होइन, लिमिट एक्स टेन्स टु 0 हो। Limit x tends to 0 ln of 1 plus x by x को फर्ममा आयो भने यसलाई हामीले के लेख्न पाइँदो रहेछ? 1 लेख्न पाइँदो रहेछ। अब अर्को एउटा पढौँ, अर्को एउटा प्रपर्टी के पढौँ भन्दा प्रपर्टी नम्बर 2। अर्को प्रपर्टी नम्बर 2 मा के छ हाम्रो भन्दाखेरि limit x tends to 0, limit x tends to 0 e को पावर x हो, e को power x minus 1 by x, यसको भ्यालु पनि के छ? 1 हुन्छ अरे हामीलाई यसले भनेअनुसार है। अब मैले यदि यसलाई डाइरेक्ट x को ठाउँमा यो 0 सब्स्टिट्युट गरिदिन्छु भने मेरो के भ्यालु आउँछ? E को power 0 minus 1 by 0, यानि कि 0 बाई 0 को फर्ममा, यो इन्डिटर्मिनेन्ट फर्ममा आउँछ हो। अब यसलाई मैले के गर्नु पर्यो? अलिकति सिम्प्लिफाई गर्नु पर्यो। अब यसलाई सिम्प्लिफाई गर्ने कसरी भन्ने कुरामा अब यसलाई कन्जुगेट लिएर अगाडि बढेर काम भएन। यसलाई मैले के गर्छु भन्दाखेरि यहाँ मलाई पावरकोले गर्दा पनि यो डिनोमिनेटरको एक्सले अलिक बढी समस्या दिइरहेको छ कि मैले के गरिदिन्छु भन्दाखेरि यसलाई पुट ई को पावर एक्स माइनस 1लाई मैले अब वाइ मानिदिन्छु। यो न्युमरेटर छ नि, न्युमरेटरलाई नै मैले के सपोज गरिदिन्छु? वाइ सपोज गरिदिन्छु। त्यसो गरेँ भने यहाँनिर ई को power x is equals to के हुन्छ? 1 उतातिर जाँदाखेरि वाइ प्लस 1 हुन्छ हो। अब हेर्नु, अब यो यस्तो गर्दै गर्दाखेरि अब लेट गरिसके पछाडि हजुरको लिमिटको जुन छ नि एक्स टेन्स टु 0, यो पनि चेन्ज हुन्छ है। अब किन चेन्ज हुन्छ भन्दाखेरि हेर्नु, अब एक्स जिरोतिर जाँदै गर्दा, एक्स जिरोतिर जाँदै गर्दा यो वाइबाट यो एक्सप्रेसनबाट हेर्नु त, एक्स जिरोतिर जाँदै गर्दा के हुन्छ? यहाँ ई को power 0 minus 1 equal to y हुन्छ। वाइ कतातिर जान्छ भनेर भनेको कि ई को पावर 0 भनेको 1 माइनस 1 भनेको 0 हो। एक्स जिरोतिर जाँदै गर्दा वाइ पनि कतातिर जाँदो रहेछ त भन्दा वाइ पनि जिरोतिर जाँदो रहेछ हो। एउटा लिमिटिङ भ्यालु अब हाम्रो रिडिफाइन भयो। अब यहाँ हेर, e power x equals to y plus 1 जुन छ नि, यसलाई मैले अब दुइटैतिर अब लग लिन्छु भने अब ल यहाँ हेर्नु है, बेस ई को बेस के अरे यो एक्सपोनेन्टको एक्सपोनेन्सियल इक्वेसनको बेस के छ? ई छ नि होइन। अब यहाँनिर यदि मैले बेस लग दुइटैतिर लेख्छु भने के हुन्छ त भन्दा log of e of y plus 1 equals to के हुन्छ त भन्दाखेरि हाम्रो हुन्छ x हुन्छ, ठिक छ। Log e of y plus 1 equals to x, अथवा log e लाई मैले के पनि भन्न पाउँछु त भन्दा ln of y plus 1 भने के रहेछ त भन्दा x रहेछ नि त होइन। सो फ्रम इक्वेसन 1, अब हेर, सो यसलाई इक्वेसन 1 बनाइदिउँ न त। सो फ्रम 1, अब हेर्नु त, सो फ्रम 1 मैले के के लेख्न पाउँछु भन्दा लिमिट x tends to 0 को ठाउँमा y tends to 0 राख्नु पर्यो, किनकि मैले सबै भेरिएबललाई चेन्ज गर्दैछु, क्वेसन दिएको क्वेसनलाई म रिडिफाइन गर्दैछु ताकि 0 बाई 0 को फर्ममा नआओस् भन्ने हिसाबले। अब यहाँ हेर्नु, limit y tends to 0 भयो, e को पावर x minus 1लाई मैले के लेख्न पाउँछु त भन्दा सिधै y लेख्न पाउँछु। सो माथि आयो y divided by, अब डिनोमिनेटरमा छ के त भन्दा x, xलाई मैले के लेख्न पाउँछु अरे भन्दा यहाँबाट के दिन्छ x भने के रहेछ भन्दा ln of y plus 1 अथवा 1 प्लस y जे भने पनि भयो। अब यहाँ हेर्नु, लिमिट y tends to 0 भयो होइन, लिमिट के भयो अरे भन्दा y tends to 0 भयो। अब यो y छँदैछ, अब डिभाइडेड बाई, अब हेर्नु है त, डिभाइडेड बाई मैले के गर्छु त भन्दा ln of y plus 1लाई मैले 1 प्लस y लेखिदिएँ ल। डिभाइडेड बाई मैले यहाँ y थपिदिएँ र y यहाँ मल्टिप्लाई भएपछि त्यो y y cancel out हुन्छ, त्यो काम कुरो एउटै हो। थपेको चाहिँ किन भन्नुहुन्छ भने चाहिँ हो यहाँ हेर्नु त, यो प्रपर्टी युज गर्नको लागि। यो प्रपर्टी त मलाई अब पढिसकेँ नि त, limit x tends to 0 ln of 1 plus x by x छ भने त्यसलाई मैले के बनाउन पाउँदो रहेछु, 1 बनाउन पाउँदो रहेछु। त्यही प्रपर्टी युज गर्न पाऊँ भन्ने हिसाबले मैले त्यो गरेँ हो। अब यो y र यो y त क्यान्सल आउट भयो भने पछाडि अब यो भनेको त कति आयो त 1 by limit y tends to 0 limit y tends to 0 of ln of कति आयो त भन्दा 1 plus y by y, यानि कि यो भनेको डिनोमिनेटरको भ्यालु त 1 हो। So that means 1 by 1 that is equals to कति आयो 1। अब यहाँ हामीलाई के थाहा पाइयो भन्दा यो आइडेन्टिटीको पनि यसलाई पनि हामीले के लेख्न मिल्दो रहेछ, यस्तो खालको फर्ममा क्वेसन आयो भने कस्तो खालको भन्दा यो प्रपर्टी नम्बर 2 ले हामीलाई के भन्छ भन्दा यदि हजुरको यहाँ चाहिँ लिमिट होइन, यहाँ चाहिँ limit x tends to 0 यदि हजुरको क्वेसन यस्तो फर्ममा आउँछ, के भन्दा limit x tends to 0 र e को power x minus 1 by एक्सको फर्ममा आउँछ भने त्यसको लिमिटिङ भ्यालु पनि 1 हुन्छ। हजुरले सिधै यो फर्मुला युज गर्न पाउनुहुन्छ भनेर हामीलाई यसले भन्न खोजेको इन्फर्मेसन हो। अब हामी फेरि अर्को एउटा उसकोमा जाउँ। योमा हामीले बेस के थियो? ई थियो। अहिलेको केसमा बेस के छ हाम्रो? ई छ। भनेपछि अर्कोको केसमा हाम्रो जेनरल बेस ए छ जस्तो लाग्छ मलाई। अब a limit x tends to 0 हो। लिमिट के छ त भन्दाखेरि हजुरको यहाँनिर अब अर्को एउटा एक्सप्रेसनको बारेमा हामी कुरा गरौँ। सेम त्यही नै छ तर बेस ई नभएर बेस ए छ के। सो लिमिट अब यहाँ के हुन्छ भन्दा x tends to 0 ए को power x minus 1 by x हुँदाखेरि चाहिँ कति हुन्छ त? अब बेस ई हुँदाखेरि त 1 हुँदो रहेछ, त थाहा भयो। अब बेस ए हुँदाखेरि के हुँदो रहेछ त्यो कुरा हामी बुझौँ। अब यहाँ पनि अब एक्सको ठाउँमा हजुरले सिधै 0 राखिदिनुहुन्छ भने यो त डाइरेक्ट 0 बाई 0को फर्ममा आउँछ, इन्डिटर्मिनेन्टको फर्ममा आउँछ। भनेपछि मलाई अहिले पनि यो एक्सले नै समस्या दिइरहेको छ, त्यो एक्सले नै म हटाउँछु। अब त्यसको लागि के गर्छु, यो क्वेसन जसरी प्रोसिड गरेको त्यसरी नै प्रोसिड गर्ने यो पनि। So let a power x minus 1 equals to मैले लेट गरिदिएँ कति त भन्दा वाइ गरिदिएँ होइन। त्यसो हो भने when x tends to 0, x जिरोतिर जाँदाखेरि हो भने त ए को पावर 0 भनेको 1, 1 माइनस भनेको 0, then के हुँदो रहेछ भन्दा then why पनि कतातिर जान्छ? जिरोतिर जान्छ हो। अल्सो अब यसलाई हेर्नु, अल्सो मैले के भन्न पाउँछु भन्दा ए को power x is equals to y plus 1 हुन्छ कि हुँदैन? Why plus 1। अब दुइटैतिर मैले लग लिन्छु भने, दुइटैतिर यदि मैले अब यहाँनिर लग लिन्छु भने के हुन्छ त मेरो भन्दा log with base a of y plus 1 is equal to x हुन्छ। यो सिम्पल मैले डेफिनेसन अफ लग युज गरेँ, अरू के पनि होइन। डेफिनेसन अफ लगले के भन्छ भन्दा ए को power x equal to be छ भने यो भने के हो त भन्दा simply log a of b equals to x हो। यो डेफिनेसन अफ लगरिथमिक फङ्सन हो। त्यो कुरालाई बुझेपछि यो बुझ्न गाह्रो हुँदैन। एक्सको भ्यालु पनि आयो, अब new y tends to 0 पनि आयो। Then अब यसलाई हामीले इक्वेसन 1 बनाइदिएको छौँ भने then अब limit x tends to 0 अब केमा कन्भर्ट हुन्छ त भन्दा हजुरको why tends to 0मा कन्भर्ट भयो। अनि ए को पावर एक्स माइनस 1 भनेको हजुरको यो ए को पावर एक्स माइनस 1को ठाउँमा हजुरले why use गर्न पाउनुहुन्छ, बाई एक्सको ठाउँमा हजुरले के युज गर्ने त भन्दा log of a y plus 1। अब यहाँ लग है त, यहाँनिर हेर्नु त, यहाँनिर मैले लग दिँदाखेरि यहाँ एलएन आएको थियो, लग विथ बेस ई आएको थियो, अनि यहाँ मेरो एलएन आएको थियो नि, तर अहिलेको केसमा चाहिँ त्यो एलएन आउन सकेन। त्यो एलएन आउन नसकेको कारणले के छ त्यहाँ भन्दा लग अफ ए नै छ। लग अफ ए छ भनेपछि अब हामीले यहाँ के कुरा गर्न मिल्छ होला? चेन्ज अफ बेस फर्मुला भनेर हजुरले पढ्नु भएको कि नै? चेन्ज अफ the base, अब बेसलाई चेन्ज गर्ने फर्मुला के, चेन्ज अफ बेस फर्मुला भन्न खोजेको म यो बुझाउँछु है त। चेन्ज अफ बेस फर्मुला भनेको के हो, पहिला म यतिकै युज गर्नुभन्दा अगाडि अलिकति म यो बुझाउँछु। ओके, सो अब मैले यो डेफिनेसन अनुसार हजुरले के देख्नुभयो, मैले जुन यहाँ माथि डेफिनेसन दिएँ नि, यो वाला डेफिनेसन मैले के दिएँ त भन्दा log a b is equal to x भन्नु र यो भन्नु र के भन्नु अरे भन्दा ए को power x equal to be भन्नु कुरा एउटै हो भन्ने कुरा मैले भने नि होइन। यो दुइटा यो एक्सपोनेन्सियल इक्वेसनमा भयो, यसको यो लग फङ्सनमा भयो, एले यो दिन्छ एले यो दिन्छ भन्ने कुरा भयो। त्यही भएर त्यहाँ if and योवाला मैले एरो युज गरेको छु है। ल अब यहाँ हेर्नु, यदि यो मैले यहाँनिर ए वाला लग के अरे बेस लिइरहेको छु, यदि म यतातिर दुइटैतिर मैले अर्को बेस युज गरेको भए के हुन्थ्यो? With both side with taking log on both side, taking log on both side with base a, on both side with base a गऱ्यो भने, विथ बेस ए नगरौँ, ए र बी यहाँ छ अनि सी गरौँ, विथ बेस सी गऱ्यो भने, बेस सी गऱ्यो भने के हुन्छ? Then log c of a power x equals to के हुन्छ त भन्दा लग सी अफ बी हुन्छ। अब हामीलाई लगको एउटा प्रपर्टी के थाहा छ त भन्दाखेरि चाहिँ यदि लग ए को पावर एक्स छ भने पावरलाई यसले प्रोडक्टको फर्ममा कन्भर्ट गरिदिन्छ, that is the property of log। अब यहाँनिर एक्स अगाडि आएपछि यहाँ के बाँकी रहने भयो? ए रहने भयो, is equals to log c of b हुने भयो। अब एक्स is equals to के हुन्छ हेर्नु त भन्दा log c of b divide by log c of के हुन्छ त भन्दा ए हुन्छ। अब यहाँ हेर्नु, एक्स भने त ओरिजिनली त हाम्रो यहाँ के छ भ्याल्यु भनेको चाहिँ एक्स भने त हाम्रो के छ त भन्दा log ab, log of a of b is equals to के आएछ त भन्दा log of c of b Divide by log with base c of a। भनेपछि यो हामीले लग ए अफ बीको ठाउँमा हामीले यो राख्न पाइँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब यहाँ मैले बेस सीको फर्ममा राखेँ, अब मैले होइन सिडिई जे पनि राखेँ भने चाहिँ मैले अब इईको फर्ममा पनि चेन्ज गर्न पाउँछु कि लग ई अफ लग यो छ भने यसको ठाउँमा मैले यसलाई भन्छ चेन्ज अफ बेस, यसलाई बेस चेन्ज गर्ने भन्छ कि। So log A of B छ भने मैले यसलाई log e of b log e of a पनि लेख्न पाउँछु। अब यहाँ सिसी छ, अहिलेको लागि त मैले सिसी लेखेको छु, मैले इक्जाम्पल मात्र दिन खोजेको। यहाँ सिसी मात्र नभएर डिडी पनि पाउनुहुन्छ, अरू कुनै पनि बेसको लागि काम गर्न सक्नुहुन्छ। तर मैले यहाँनिर ई राखेर काम गर्छु अहिले, किन भन्दा मलाई यो प्रपर्टी थाहा छ नि त, एउटा यो प्रपर्टी युज गर्न मिल्छ भन्ने थाहा छ, त्यही भएर मैले log with base e use गर्छु। अब मैले यो चाहिँ जेनरल डेरिभेसन चाहिँ देखाइदिइहालेँ, चेन्ज अफ फर्मुला यसरी काम गर्छ भन्ने कुरामा होइन। ल अब limit y tends to 0 y by अब log a of y plus 1। अब यही क्वेसनमा हेर्नु त, यही क्वेसनमा के हुन्छ भन्दाखेरि अब हेर्नु त कसरी लेख्न मिल्छ होला यसलाई। Log a of y plus 1 लाई मैले के लेख्न मिल्छ होला, लग ई, अब यहाँ बी, अब बी को ठाउँमा यहाँ कति छ अहिले हामीसँग y plus 1 भनेपछि यहाँ कति हुनु पर्यो y plus 1 by log e। अब यहाँ ए को ठाउँमा हामीसँग कति छ ए नै छ, सो त्यसलाई ए नै राख्ने भयो। भनेपछि log a of y plus 1 लाई मैले यो आइडेन्टिटीले चेन्ज गर्न पाउँदो रहेछु। So y log e of y plus 1 divided by log e of a, यानि कि अब यसलाई मैले यसो गरिदिउँ अझै, limit y tends to 0, A sorry limit y tends to 0 हैन, यो log e of a माथि जान्छ, यो माथि जाँदाखेरि के हुन्छ त भन्दा y log e of a भयो डिभाइडेड बाई log e लाई मैले तलपट्टिको log e लाई log e अथवा ln नै लेखिदिन्छु, के प्रब्लम भएन। Y plus 1 divided by मैले अब यहाँनिर हेर्नु है, हाम्रो आइडेन्टिटी त के छ माथिपट्टि 1 प्लस x by x छ कि छैन, भनेपछि y plus 1 by के हुनु पर्यो y हुनु पर्यो। सो त्यही भएर मैले यहाँ के थपेँ भन्दा y plus 1 by y थप्छु, तर यतिकै थप्न पाउँदिनँ, सो इन्टु y पनि गर्नु पर्यो। यो y र यो y cancel out हुन्छ। सो अब log e of a भनेको त डाइरेक्ट के लेख्न पाएँ मैले ln of a divided by limit y tends to 0 y tends to 0 ln of y plus 1 divide by y। यो भनेको के रहेछ त भन्दा हजुरको ln of a by 1, simply ln of a रहेछ। भनेपछि हामीलाई तिनवटा आइडेन्टिटी यो च्याप्टरमा हामीलाई थाहा पाइयो। के के रहेछ भन्दा एउटा यहाँनिर हजुरले देख्न सक्नुहुन्छ, मलाई यसलाई यसरी एकदमै मिलाएर इरेज गरिदिन्छु। ल हेर्नु, म यहाँ अर्को एउटा बक्स बनाइदिन्छु यसरी, भनेको हातै भाङ्गो भएपछि कहाँबाट हुन्छ। सो बुझ्नु पर्यो मेन कुरा, बुझेपछि अनि यो सर सबै पढ्नुपर्छ र आउँछ र इक्जाममा गर्नुपर्छ र त्यस्तो क्वेसन नसोधौँ। यो चाहिँ के हो भन्दा बुझौँ भन्ने कुरा मात्रै हो कि यसरी काम गर्छ चेन्ज अफ बेस। अब कति कुरा कति राम्रोसँग बुझियो होइन त, चेन्ज अफ बेस यसरी काम गर्दो रहेछ भने चाहिँ बुझेपछि त भोलि बिहान क्वेसन कुनै आएन भने पनि त त्यसको बेस चेन्ज गरेर हजुरले गर्न सक्नु भयो नि त। अब त कुनै कुनै क्वेसनको एन्सर यस्तोको फर्ममा आउँछ, यो फर्ममा आएको हुन्छ, हजुरले यो फर्ममा राख्नुपर्ने हुन्छ होइन। त्यो पनि चेन्ज अफ बेसले सिकाउँछ क्या। त्यही भएर अलिकति म डिटेल जान्छु, त्यसमा नरिसाउनु होला, बाटोमा हिँड्दा ढुङ्गाले नहानिदिनु होला मलाई है त। सो अब limit of x tends to 0 भइहाल्यो। अब के रहेछ त भन्दा ए को power x minus 1 by x हुन्छ भने चाहिँ त्यतिखेर चाहिँ हाम्रो यो लग अफ ए हुँदो रहेछ, ठिक, एलएन अफ ए हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो चिज चाहिँ एकदम दामी चिज भयो। यो चिजलाई चाहिँ म तिनवटालाई चाहिँ म के गर्छु भन्दा कपी गर्छु, किनकि नेक्स्ट क्वेसनहरूमा अब हामीलाई काम लाग्छ। ल अब हामी क्वेसन सुरु गरौँ। क्वेसन सुरु गर्नुभन्दा एउटा मिठो कुरा म के भन्न चाहेँ यहाँनिर भन्दा, जब हामी एक्सपोनेन्सियल, यो एक्सपोनेन्सियल इक्वेसन भयो नि होइन, एक्सपोनेन्सियलको पावर हेर्नु है, यदि एक्सपोनेन्सियलको पावर यदि पोजिटिभ इन्फिनिटीतिर जाँदैछ भने यो भ्यालु इन्फिनिटीतिर जान्छ, यसको लिमिटै इन्फिनिटी हुन जान्छ। अब यदि पावर नेगेटिभतिर जाँदैछ भने यसको पावर जिरोको नजिकै पुग्छ भने चाहिँ यसको लिमिट के हुनु, यसको लिमिट चाहिँ के हुन्छ, जिरो हुन्छ। यदि पावर इन्फिनिटी छ, एकदम हाइली बढ्दैछ भने यो ओभरअल भ्यालु नै इन्फिनिटीतिर जान्छ। यीको पावर नेगेटिभ इन्फिनिटी छ भने यो एकदमै डाउन भएर जिरोसँगै पुग्छ क्या, जिरो एक्ज्याक्टली त होइन, जिरोको नजिक पुग्छ।
भन्ने कुरा। अब त्यो कुरा थाहा भएपछि बल्ल क्वेसन हामी यहाँ गर्न थालौँ। अब यहाँ एमा के सोधेको छ, limit x tends to 0 eco power x अरे, भनेपछि एक्स जिरोतिर जाँदै गर्दा इको पावर एक्स के हुन्छ भनेको छ। त्यो भनेको सिम्पली इको पावर जिरो भन्दाखेरि के हुन्छ, वान। सो यसको लिमिट वान आयो, एन्सर सक्यो। बीमा के सोधेको छ, x tends to negative infinity हुँदाखेरि के हुन्छ, इको पावर नेगेटिभ इन्फिनिटी हुन्छ। यो भनेको वान बाई इको पावर इन्फिनिटी हो, यो भनेको वान बाई इन्फिनिटी हुन्छ, यो भनेको जिरो भयो। यसको एन्सर यही नै भयो। अब यहाँ सीमा हेर्नु, अब लिमिट इको पावर फेरि एक्स टेन्स टु इन्फिनिटी छ भने चाहिँ यो दुईवटा कुरा एउटै नै भयो, यसको पनि लिमिट जिरो आउँछ। अब डीमा हेर्नु, डीमा चाहिँ लिमिट डिस्ट्रिब्युटिभ हुन्छ भनेपछि लिमिटलाई मैले अब बाँडिदिन्छु दुईवटा केसमा, x tends to zero of eco power x minus limit x tends to zero, x tends to zero eco power minus x भनेको यो भनेको इको पावर जिरो माइनस इको power minus zero, यो भनेको वान माइनस वान, यो भनेको जिरो, यसको लिमिट कति आयो, जिरो। सो हामी जाउँ क्वेसन नम्बर टूतर्फ। यो चाहिँ हाम्रो 14.3 हो है, एक्सर्साइज कति हो भन्दा 14.3 को एक्सर्साइज हो यो। अब हामी जाउँ क्वेसन नम्बर टूमा। ओके, क्वेसन नम्बर टूमा म आएँ भनेपछि क्वेसन नम्बर टूमा मैले के फर्मुला युज गर्छु त यहाँ भन्दाखेरि, मैले यता कपी गरेको फर्मुला यो किन कपी भन्छ, कन्ट्रोल, यसलाई अरू कलरमा चेन्ज गर्न मिल्छ र मिल्दैन नि होइन, control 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 Uday control, भगवान का दिया हुआ सब कुछ है, दौलत है, सौलत है, तर नहुँदो रहेछ क्या, खै कुनै के हो, कपी भएन, ल ठिकै के भएन। अब यहाँ हेर्नु, limit x tends to zero eco power three आयो। हामीसँग के छ, हामीले पढेको के हो, लिमिट यदि limit x tends to zero eco power x minus one by x छ भने त्यसलाई हामीले वान लेख्न पाइन्छ। अब यदि यहाँ टु एक्स छ भने यहाँ पनि टु एक्स हुनु पर्यो, यहाँ पनि टु एक्स हुनु पर्यो। यदि eco power x plus one minus one यहाँ छ भने यहाँ पनि हाम्रो एक्स प्लस वान हुनु पर्यो, अनि लिमिटमा पनि यता पनि के हुनु पर्यो, एक्स प्लस वान। यो सानो सानो कुरा डिटेलहरूलाई ख्याल राख्नुपर्छ है। अब यहाँ हेर्नु, इको पावर थ्री एक्स छ भने चाहिँ यहाँ पनि हाम्रो थ्री एक्स हुनु पर्यो, यहाँ पनि हाम्रो के हुनु पर्यो, थ्री एक्स हुनु पर्यो। सो यसलाई लेख्दाखेरि यसरी लेखौँ, limit x tends to zero लेख्नु र थ्री एक्स टेन्स टु zero लेख्नु कुरा एउटै हो, किनकि एक्स जिरोतिर जान्छ भने थ्रीले मल्टिप्लाई गरे पनि त्यो जिरैतिर जान्छ। सो अब यहाँनिर eco power three x minus one by अब एक्सलाई मैले थ्रीले मल्टिप्लाई गरिदिन्छु भने त थ्री त्यतिकै मल्टिप्लाई गर्न पाउँदैन, यहाँ लेख्नु पर्यो कति, थ्री। सो यो क्वान्टिटीको भ्यालु भनेको वान हुन्छ। सो वान इन्टु थ्री भने हाम्रो लिमिटिङ भ्यालु कति आयो, थ्री आयो। अब बीमा हेर्नु, बीमा हामीलाई के दिएको छ भन्दा limit of x tends to zero, यसमा चाहिँ अब हामीले के गर्न मिल्छ भन्दाखेरि हेर्नु त, एक्स टेन्स टु जिरो, अब इको पावर एएक्स तल पनि एएक्स भएको भए काम गर्न सजिलो हुन्छ, छैन त्यो भनेपछि इको पावर एएक्स मलाई यो फर्मुला लाउनु त यो त माइनस वान त चाहिन्छ नि, यो माइनस वान नभइकन त मैले फर्मुला युज गर्न पाउँदिनँ, भनेपछि मैले के गरिदिन्छु, माइनस वान थपिदिन्छु। फेरि माइनस वान त क्वेसनमा छैन, छैन भनेपछि फेरि प्लस वान पनि थपिदिन्छु, थपेपछि बल्ल क्यान्सल आउट भयो, कुरा एउटै भयो। माइनस बिएक्स पनि भयो, डिवाई ए माइनस होइन, माइनस होइन, बिएक्स बाई एक्स। अब यदि मैले यिनीहरूलाई छुट्याइदिएँ भने कस्तो होला, limit x tends to zero eco power ax minus one by x, अनि फेरि यहाँबाट यदि मैले माइनस कमन लिएर limit x tends to zero अथवा प्लस नै, एकछिनलाई बुझ्नु भने मैले प्लस नै राखिदिन्छु, के भएन। अब यहाँ के छ, माइनस कमन लिएर मैले इको पावर बिएक्सलाई अगाडि र यो प्लस वानलाई चाहिँ माइनस बनाएर पछाडि राखिदिएको भन्न खोजेको हो कि है त। अब x plus minus x plus one छ भने यसलाई माइनस कमन लिएर एक्स माइनस वान यसरी बनाएको भन्ने बुझ्नु न, यो भयो। अब अगाडिकोमा फर्मुला युज गर्नको लागि मैले यहाँ ए थप्नु पर्यो, ए क्वेसनमा छैन भने चाहिँ यसरी मल्टिप्लाई पनि गरिदिनु पर्यो। त्यसै गरेर यहाँ बिएक्स छ, यहाँ बी छैन, बी थपिदिन्छु, त्यसै गरेर यहाँ पनि बी थपिदिनु पर्यो ताकि बी क्यान्सल आउट होस्। अब हेर्नु, यो यति कुरा भने चाहिँ के हो भन्दा वान, यति कुरा भने के हो वान, वान इन्टु ए भयो। यो प्लसले यो माइनसलाई माइनस बनायो, अनि इको पावर एक्स यो भनेको चाहिँ फेरि कति आयो वान इन्टु बी भनेपछि यसको लिमिट कति रहेछ, ए माइनस बी रहेछ। हाम्रो के को एन्सर हो यो भन्दा बी को एन्सर है। अब हामी जाउँ सी को एन्सरतर्फ। सी को एन्सरमा के छ भन्दाखेरि limit x tends to three छ, limit x tends to three छ। अब यहाँ इको पावर एक्स छ माइनस इको पावर थ्री छ बाई के छ त भन्दा x minus 3 छ। अब यहाँनिर लफडा के भइरहेछ भन्दाखेरि यहाँ यसो हेर्नुभयो भने लफडा यहाँ धेरै छ। अब x को ठाउँमा सिधै मैले 3 राखिदिएँ भने के हुन्छ हेर्नु त। x को ठाउँमा सिधै 3 राख्यो भने e को पावर 3 माइनस e को पावर 3 बाई 3 माइनस 3, यो 0 बाई 0 कै फर्ममा आउँछ। यो 0 बाई 0 मैले कतिपयचोटि यो 0 बाई 0 फर्म भन्दिनँ, तर 0 बाई 0 को फर्ममा गएको हुन्छ है, त्यो चाहिँ लेख्नु होला। मैले चाहिँ त्यो बिर्सिँदो रहेछु क्या, त्यो भन्छु भन्छु बिर्सिँदो रहेछु। अब e को पावर x minus e को पावर 3 भनेको के रहेछ, यो 0 बाई 0 को फर्ममा छ। अब यसलाई मैले रेसनलाइज के अरे कन्जुगेट लिएर मल्टिप्लाई गरे पनि यसको प्रोडक्टिभिटी मैले के पनि देख्दिनँ। यहाँ समस्या भनेको डिनोमिनेटरको x minus 3 ले बनाइरहेछ भने म के गर्छु, त्यो x minus 3 नै हटाइदिन्छु। Put x minus 3 equals to मैले y राखिदिएँ भने के हुन्छ हेरौँ है त। When x equals to 3, when x tends to 3, जब x को भ्यालु 3 तिर जान्छ, यो भनेको 3 minus 3 equal to y, यानि कि y कतातिर जाँदो रहेछ, y tends to 0 तिर जाँदो रहेछ। So when x tends to 3 हामीले के भन्न पाइयो, y tends to 0 भन्न पाइन्छ। So from equation 1, so from 1 मैले यसलाई कसरी लेख्न पाउँछु त भन्दा limit x tends to 3 भन्नु र y tends to 0 भन्नु कुरा के रहेछ, एउटै रहेछ। भनेपछि अब e को पावर x, x को ठाउँमा के राख्नु पर्यो त भन्दा x equals to y plus 3 हो कि होइन भन्दा हो। अब e को पावर x को ठाउँमा मैले के राख्छु, y plus 3 minus यो e को पावर 3 डिभाइडेड बाई यो x minus 3 भनेको कति हो त भन्दा y हो। अब लिमिट y tends to 0 छ, यसलाई मैले यदि एक्सपोनेन्टलाई मैले यसरी छुट्याइदिन्छु, e को पावर 3 माइनस e को पावर 3, इन्डिसेसको रुल लगाएको मैले, अरू के पनि होइन। दुइटैमा e को पावर 3 कमन छ, त्यसलाई बाहिर निकालेर फाल्दै पनि हुन्छ, किनकि त्यो इन्डिपेन्डेन्ट अफ y छ, त्यसलाई लिमिटले के फरक पार्दैन, त्यही भएर। अब e को power y minus 1 by y आयो भने पछाडि त यो यही फर्मुलामा आयो कि आएन, लिमिट e को power x minus 1 by x छ टेन्स टु 0 भनेपछि यो क्वान्टिटीलाई मैले 1 लेख्न पाउँछु। सो e को power cube into 1 is equals to e को power cube, that is what I needed and that is our answer. बुझिन्छ कि नै? बुझिन्छ भने धेरै राम्रो, बुझिन्न भने रिवाइन्ड गरेर, अथवा अझै पनि बुझेन भने do comment गर्नु होला। मैले यहाँनिर सर जति 10 चोटि रिवाइन्ड गरेँ त्यो पनि बुझेन भने म फेरि एकचोटि फुर्सद मिलेको बेलामा राम्रो भिडियो, चोपिलो भिडियोमा बनाइदिनु हजुरलाई। ठिक छ, बुझिन्छ कुरा? ओके, हामीले के बुझ्यौँ अरे भर्खर, e को power x minus 1 by x हुँदा त्यसको लिमिट x tends to 0 हुँदा 1 लेख्न पाइन्छ भन्ने थाहा भयो। अनि अर्को भनेको लिमिट x tends to 0 नै, तर ए को पावर एक्समा ई नभएर ए को बेस ए छ भने यस्तो केसमा चाहिँ लग अफ ए हुन्छ भन्ने थाहा छ, natural log of a. So यहाँ मैले त्यो भन्नुको कारण यहाँ 2 देखेको भएर हो कि। अब यहाँ हेर्नु, हामीलाई के दिएको छ, limit x tends to 0 given छ, 2 को पावर x minus 1 छ भने अब यसलाई मैले के लेख्छु त, डाइरेक्ट 2 को power x minus 1 by x, यहाँ सिधै ए भनेको त 2 छ कि छैन, भनेपछि हाम्रो एन्सर त कति हो त, लग अफ ए हो नि त। लग अफ ए यानि कि कति हो त, log of 2। Answer complete, सक्यो। अब एमा हेरौँ के छ, limit x tends to 0 a power x minus 1 by b power x minus 1 अरे। यो पनि कन्सा गाह्रो क्वेसन, के नै गाह्रो क्वेसन भएर यो त केटाकेटीले खेलाउन थाले जस्तो भयो, म त हजुरहरूलाई हेबे जस्तो पो भयो त। लिमिट अफ ए को power x minus 1 by x हुनुपर्ने त बाई एक्स थपिदिएँ, डिभाइड बाई यहाँ के हुन्छ, बी को power x minus 1 by यहाँ के हुनुपर्छ, बी हुनुपर्ने, बी थपिदिएँ मैले ल, ए सरी एक्स हुनुपर्ने त एक्स थपिदिएँ मैले ल। अब यहाँ एक्स थपेपछि यो एक्स र एक्स काटियो, अब एक्स र एक्स काटियो, कुरो एउटै हो, त्यही भएर थपेको किन भन्नुहुन्छ भने चाहिँ यो यस्तै काटियोस् भनेर थपिएको हो, अथवा यसलाई अझै राम्रोसँग सर अझै राम्रोसँग एक्सप्लेन गरिदिनु भन्नुहुन्छ भने चाहिँ यसलाई यसरी गरिदिनु। लिमिट यो हजुरहरूलाई हेप्न खोजेको हो कि ए को power x minus 1 by x थपिदिएँ into x यहाँ लेखिदिन्छु, ठिक। अनि यहाँ पनि लेखिदिन्छु बी को power x minus 1 by x into x लेखिदिन्छु ल। अब यो र यो एक्स काटियो भन्दाखेरि हजुरलाई कन्फ्युजन भएन। अब लिमिटको प्रपर्टी अनुसार तलमाथि नै लिमिट बाँड्न मिल्यो। Limit x tends to 0, limit x tends to 0 के हुन्छ भन्दा ए को power x minus 1 by x divided by limit x tends to 0 b को power x minus 1 by x। अब यो भने के हो त भन्दा हजुरको ln of a हो, बाई के हो त भन्दा ln of b हो। अथवा यसरी बुझौँ, ln of a भनेको के हो त भन्दा हजुरको log with base e of a by log of E of base b। अब हेर्नु, अघि मैले यहाँ टाइम स्पेन्ड गरेर हजुरलाई यो सिकाएको कारण के रहेछ त भन्दाखेरि चाहिँ के भन्दा यो वाला पार्ट हो जुन छ नि, यो वाला पार्ट मैले हजुरलाई यहाँनिर यसलाई कपी पेस्ट गर्न खोजेको भएन। यो जुन मैले हजुरलाई यहाँनिर सिकाउन खोजेको पार्ट के थियो भन्दा योलाई म यहाँ ल्याएर जसरी पनि त ल्याएर त छोड्छु के हो, स्क्रिनसटै ल्याएर भए पनि म यसलाई यहाँ ल्याउँछु। अब हेर्नु, मैले यो के गरेको भन्दाखेरि तल यहाँ पनि नेचुरल लग, यहाँ पनि natural log b by a हो हुँदाखेरि हामीले यहाँ के लेख्न मिल्दो रहेछ, लग ए अफ बी। भनेपछि यहाँ चाहिँ के हुँदो रहेछ, तल पनि नेचुरल लग, माथि पनि नेचुरल लग। अब उल्टो छ भनेपछि यहाँ माथि बी तल ए हुँदा एबी हुँदो रहेछ भने यहाँ उल्टो हुँदा यहाँ उल्टो हुने भयो। सो हामीले सिम्पली के लेख्न पाइन्छ त भन्दा लग बी अफ ए लेख्न पाइँदो रहेछ। सिम्पल रहेछ किन भनेपछि हाम्रो एन्सर यो। सो चेन्ज अफ बेस बुझ्नुको कारण हो यस्तोमा आएको फर्मुलालाई यस्तोमा लेख्न सक्नु पनि हो, बुझ्नु भएको छैन भने सकिँदैन। त्यही भएर चेन्ज अफ बेस बुझाएको बल्ल मजा आयो मलाई, बुझाएको यहाँनिर चोपिलो युज भयो नि त। अब हामी जाउँ क्वेसन नम्बर एफतिर। यहाँ के दिएको छ, limit x tends to 0। अब ए को पावर एक्स छ, यहाँ -1 भएको भए त राम्रो एन्सर आइहाल्थ्यो, -1 छैन भने चाहिँ थपिदिन्छु, अनि +1 अब थप्न परिहाल्यो किनकि अब -1मा त थप्न दिँदैन मलाई रुलले, बाई एक्स भयो। अब यसलाई अझै एक काम यसो गरौँ, limit x tends to 0 लेखौँ, अनि ए को power x minus 1 by x भइहाल्यो होइन, अनि प्लस अनि के गरौँ भन्दाखेरि यसलाई limit x tends to 0 x tends to 0 के लेखौँ त भन्दा 1 माइनस बीको पावर एक्स बाई एक्स लेखौँ। अब यो यति पार्ट भनेको त हजुरको लग अफ ए भयो होइन, एलएन अफ ए भइहाल्यो, प्लस अब यहाँ चाहिँ के आयो त भन्दाखेरि limit x tends to 0 1 minus बिएक्सलाई minus common लिने हो भने यो bx minus 1 by x हुन्छ, तर यो पोजिटिभ चाहिँ अब के भइदिन जान्छ, नेगेटिभ भन्न जान्छ। सो एलएन अफ ए भयो माइनस एलएन, यो भनेको नि कति भयो त भन्दा एलएन अफ बी भयो। Log of a minus log of b भनेको एलएन अफ के लेख्न पाइयो, ए बाई बी लेख्न पाइयो। हाम्रो एन्सर यही नै भयो। अब जाउँ हामी क्वेसन नम्बर 3 तर्फ। क्वेसन नम्बर 3 मा हामीलाई के दिएको छ हेर्नु त भन्दा limit x tends to 0 दिएको छ होइन, e को power x minus 1 by whole x दिएको छ। भनेपछि यो क्वेसनलाई हामीले यसरी सल्भ गर्न पाउने कि नै त, छुट्याएर गर्न पाउने कि नै त भन्ने कुरा भयो। Limit x tends to 0 भयो होइन, यसलाई मैले e को power x minus 1 by x लेखिदिन्छु अनि माइनस एक्स बाई एक्स लेखिदिन्छु, त्यसलाई छुट्याइदिएको मात्रै, कुरा एउटै नै हो। अब लिमिटको प्रपर्टी अनुसार यसले लिमिट के गर्न मिल्छ, दुइटैलाई लिमिटले गएर काम गर्छ, यो काट्यो 1 भइहाल्यो। So limit x tends to 0 e को power x minus 1 by x हुन्छ, पछाडिको के हुन्छ भन्दा -1 हुन्छ, 1 को लिमिट लिँदाखेरि केही प्रब्लम हुँदैन, त्यो 1 नै रहन्छ। सो यो टर्म भनेको हजुरको 1 तिर गयो, यो इन्टायर टर्म अगाडिको 1 पछाडिको 1, 1 माइनस 1 भनेको 0 भनेपछि यसको एन्सर कति रहेछ, ए को एन्सर रहेछ 0। अब बीमा हामीलाई के भनेको छ हेर्नु त, लिमिट, यसलाई पनि त्यसरी नै छुट्याइदिने क्या, limit x tends to 0 छ, e को power x minus 1 by एक्सलाई यता लेखिदिन्छु अनि माइनस साइन एक्स बाई एक्सलाई पनि म छुट्याइदिन्छु यसरी। अब लिमिट फेरि डिस्ट्रिब्युटिभ हुन्छ, अब लिमिट डिस्ट्रिब्युटिभ हुन्छ भनेपछि त डिस्ट्रिब्युट गरिदिनु पर्यो। एक्स माइनस 0 भयो, e को power x minus 1 by x minus अघि पो 1 थियो र लिमिट नलिए पनि केही प्रब्लम हुँदैन थियो, अब त साइन एक्स बाई एक्स छ नि त, लिमिट नलिएर त भएन, बाई एक्स। अब हामीलाई फर्मुला अनुसार के थाहा छ भन्दाखेरि यो भनेको पनि 1 हो, यो भनेको पनि 1 हो। सो 1 माइनस 1 भनेको के हो त भन्दा 1 माइनस 1 भनेको त 0 हो, हाम्रो एन्सर यसको पनि 0 आयो। अब हामी सीतर्फ, सीमा हामीलाई के दिएको छ भन्दा लिमिट, हामीलाई अब लिमिट के दिएको छ अहिले भन्दा x tends to 0 e को power sine x minus 1 by x दिएको छ। एक्सको ठाउँमा 0 राखौँ भने यो 0 ई को पावर 0 भनेको 1, 1 माइनस 1 भनेको 0 बाई 0 को फर्ममा आयो। अब यसलाई कसरी सल्भ गर्ने होला त? अब ई को पावरमा यहाँ साइन एक्सले समस्या दिइरहेछ, ई को पावर साइन एक्सले समस्या दिइरहेको छ भने यसलाई हामीले ई को पावर साइन एक्सलाई, ई को पावर साइन एक्सलाई हामीले why suppose गरेर अगाडि बढ्यो भने के हुन्छ होला?
E को पावर साइन एक्सलाई सपोज गरेर अगाडि एकछिन म देखाउँछु मात्रै है त के हुँदो रहेछ। एकचोटि साइन एक्सलाई मात्रै लिएर जाऊँ अगाडि। ल, एकचोटि के गरौँ, साइन एक्सलाई मात्रै लिएर अगाडि गयो भने के हुन्छ? साइन एक्सलाई मात्रै why suppose गरेर गयो भने हजुरको साइन एक्स त वाइ भयो, अनि एक्स जिरोतिर जाँदा वाइ पनि जिरोतिर जान्छ, त्यसमा पनि समस्या भएन। र अब यहाँ एक्स अब निकाल्नु पऱ्यो भने हजुरले साइन इन्भर्स अफ के हुन्छ भनेको यो साइन इन्भर्स अफ why भनेपछि त साइन त अझै पनि रह्यो। अब यो त समस्याको कुरा भयो कि भएन? भयो भनेपछि अब हामीले यसलाई के गर्नु पर्यो? यसलाई यो राखेर काम भएन, किनकि एक्सको भ्यालु साइन इन्भर्स वाइमा के अरे साइन इन्भर्स why आउँछ, अनि इको पावर यहाँ हजुरले y minus one by x भनेको साइन इन्भर्स why भनेको अझै पनि यो जिरो बाई जिरोकै फर्ममा आयो। त के चेन्जेस भयो त नि? जब चेन्ज गरेर पनि जिरो बाई जिरोकै फर्ममा आउँछ भने त्यसको के अर्थ लाग्यो त नि? अब हामी के गरौँ, न्युमरेटरलाई नै eco power sine x minus वानलाई नै के गरिदिउँ भन्दा सपोज गरिदिउँ is equal to y direct. Eco power sine x minus वानलाई why suppose गर्यो भने अब के हुन्छ? When x tends to zero, एक्सको value zero जाँदाखेरि यो इको पावर जिरो हुन्छ, इको पावर जिरो भनेको वान, वान माइनस वान भनेको जिरो, सो why पनि कतातिर जान्छ? जिरोतिर पनि जान्छ। अल्सो अब हेरौँ त, अल्सो यो eco power sine x equals to यहाँ कति हुन्छ भन्दाखेरि हजुरको why plus one हुन्छ हो। Eco power sine x equals to कति आउँछ यहाँ? One plus y plus one आउँछ हो। ल, अब यसो हो भने eco power sine x equals to y plus one आउँछ। अब यहाँनिर दुइटैतिर लग लिनुभयो भने पनि, लग फङ्सन लिएर काम गर्नुभयो भने पनि यसलाई के हुन्छ भन्दाखेरि हजुरको log with base e of y plus one equals to sine x अझै पनि हटेन के, साइन एक्स अझै पनि हटेन भनेपछि हामीले जुन गरिरहेको प्रक्रिया छ त्यो प्रक्रिया नै रङ छ। भन्न खोजेको यो क्वेसनलाई अझै पनि हामीले अलिकति रिडिफाइन क्वेसनलाई नगरेसम्म हामी गर्न सक्दैनौँ। So let us redefine this question again. Okay, कतिपय केसेसमा मैले भने नि यो गर्दाखेरि मिल्छ कि यो कसरी थाहा पाउने हो भन्दाखेरि त्यो गर्दै गएपछि थाहा पाइन्छ। सो अब limit x tends to zero, limit x tends to zero, अब हेर्नु है, eco power sine x minus one by मैले के गरिदिएँ भन्दा साइन एक्स थपिदिएँ। अब यतिखेर थप्न त पाउँदिनँ, सो मैले मल्टिप्लाई पनि माथि साइन एक्स गरिदिएँ, तलपट्टिको एक्स त जस्ताको त्यस्तै छ, छ कि छैन? छ भनेपछि अब यो लिमिटको प्रपर्टी के हुन्छ? डिस्ट्रिब्युटिभ हुन्छ। अब लिमिट त फेरि पछाडि पनि जाने भयो, एक्स टेन्स टु जिरो eco power sine x minus one by sine x, अब इन्टु के हुने भयो त भन्दा limit x tends to zero, limit x tends to zero sine x by x. अब त पछाडिको यो भ्यालु भनेको त हजुरको त वान हो नि त, यो पछाडिको भ्यालु त वान हो। सो अब यसलाई के लेख्न पाइन्छ? Limit x tends to zero सिधै हामीसँग रह्यो के त भन्दा eco power sine x minus one by sine x आयो। अब बल्ल हामीले यहाँनिर के गर्न मिल्छ होला भन्दाखेरि अब बल्ल हामीले साइन एक्सलाई जुन छ नि, अब यो eco power sine x, sine एक्सलाई अब हामीले साइन एक्सलाई why suppose गर्यो भने, let sine x equals to y suppose गर्यो भने अब चाहिँ बल्ल when x tends to zero, when x tends to zero y tends to zero पनि हुन्छ। र यो कस्तो बन्न जान्छ भन्दा limit y tends to zero अनि इको पावर साइन एक्स भने के हो त भन्दा eco power y minus y by sine x भने कति हो रे भन्दा वाइ आयो। अब eco power y minus one by y भने के हो त नि हाम्रो फर्मुला भन्दा यो भनेको हाम्रो वान हो। सो यसको एन्सर कति रहेछ? वान रहेछ। सो is equal to सिधै अगाडिको केसमा साइन एक्स नै, सुरुको केसमै sine x equal to y suppose गरेर हाम्रो मिलेको थिएन नि, तर क्वेसनलाई रिडिफाइन गरेर त्यो एक्सलाई हटाएपछि बल्ल हाम्रो काम कुरो मिल्यो है। यो कुरा भयो। कहिलेकाहीँ सिङ्गल स्टेपमा एन्सर आउँदैन, कहिलेकाहीँ मल्टिपल वेबाट सोच्नुपर्ने हुन्छ। त्यो कुरा बुझौँ, त्यो कुराहरू मैले सिकाइरहेको छु। क्वेसन सल्भ गर्ने बेलामा यसरी सोचेर हुँदैन, यसरी सोच्नुपर्छ। I am explaining you how to think also. Okay, so this is the question that we have in our hand. अब यहाँ छ के त भन्दा लिमिट, अब हामीलाई यहाँ take x minus one equal to t भन्दा यहाँ हिन्ट क्वेसनमा पनि हामीलाई दिएको थियो, मैले पनि हिन्ट टाइप गरिदिएँ है एकैचोटिमा। अब जे दिएको थियो जस्तो फर्ममा दिएको थियो त्यस्तै फर्ममा राखेको मात्रै हो मैले यहाँनिर। अब यहाँनिर हेर्नु, लिमिट यसको फोर ए को एन्सरमा के छ अरे भन्दा limit x tends to one ln of x x minus one छ।
अब एक्सको ठाउँमा सिधै वान राख्ने भने त यो जिरो बाई जिरोको फर्ममा आइहाल्यो, इन्डिटर्मिनेन्ट फर्ममा आइहाल्यो। सिम्प्लिफाई गर्नुपर्छ भन्ने कुरा थाहा भयो। अब थाहा गरेपछि अब हजुरले यहाँ टेक, यहाँ क्वेसनमा अलरेडी मैले हिन्टै दिइसकेको छु, take x minus one equal to t भने पछाडि त अब बुझिहाल्नुभयो केलाई लेट गर्नुपर्छ भन्ने कुरा, होइन? So let x minus one equals to t मानेर अब म अगाडि बढ्छु भने अब when एक्सको value tends to one, when x approaches one, एक्सको value one हुँदै जाँदाखेरि यो के हुन्छ? वान माइनस वान, यानि कि टीको भ्यालु कतितिर जान्छ? जिरोतिर जान्छ। टी जिरोतिर जान्छ भने then अब x minus one equal to t हो भनेपछि एक्स इक्वल टु कति हुन्छ त भन्दा वान प्लस टी हुन्छ, राइट? वान प्लस टी हुन्छ। सो अब हामीले यसलाई के लेख्न पाइन्छ त भन्दा limit y tends to zero हो, limit y tends to zero, अनि यहाँलाई के लेख्न पाइयो? एलएन अफ एक्सको ठाउँमा कति राख्ने त भन्दा one plus t by x minus one भनेको के हो त? टी। अब यो हाम्रो फर्मुला छ, यो सरी why tends to zero लेखेको छु यहाँ, टी टेन्स टु जिरो। ल, हामीले त टी सपोज गरे हो नि त, टी टेन्स टु जिरो भनेपछि limit of t tends to zero ln of one plus t by t भनेको त यो त वान हो फेरि फर्मुला अनुसार। सो यसको भ्यालु कति रहेछ? वान रहेछ। सजिलो क्वेसन, सजिलो होइन कि ट्रिकी मात्रै हो। अब यहाँ हेर्नु, यहाँ के दिएको छ? Limit x tends to zero. अब मलाई थाहा छ ln of one plus x, यही फर्मुला के, ln of one plus x by x पनि हुन्थ्यो भने मलाई सही हुन्थ्यो, छैन भनेपछि थपिदिन्छु, थपेपछि मल्टिप्लाई पनि गर्छु, डिभाइड बाई फेरि eco power x minus one by x भएको भए सही हुन्थ्यो, छैन थपिदिन्छु, यहाँ पनि फेरि थप्नु पऱ्यो, यो र यो काटियो। भनेपछि अब लिमिटको प्रपर्टी अनुसार त यो दुइटैतिर जान्छ। So limit x tends to zero ln of कति हुने भयो त भन्दा one plus x by x divide by limit of x tends to zero ln of कति हुने भयो त, ए सरी एलएन लेखेको छु, e power x minus one होइन, e power x minus one by x भनेको यो कतिको एन्सर हो भन्दा हजुरको बीको एन्सर है। इक्वल्स टु यो भने पनि माथिको पनि वान हुन्छ, तलको पनि वान हुन्छ, सो वान बाई वान भनेको कति हो त? वान नै हो यसको एन्सर। अब जाउँ हामी नेक्स्ट क्वेसन, यानि कि ए क्वेसन पेपर लिक भयो, यो कन्टिन्युटी एन्ड डिसकन्टिन्युटीको हो, यति नै रहेछ क्वेसन, कति छिटो सक्यो त। So this much for today. अब अगाडिकोमा चाहिँ हामी त कन्टिन्युटीको कुरा गर्छौँ। अब क्वेसन पेपर लिक भइहाल्यो, अब हेरिहाल्नु यही हो क्वेसन पेपरहरू है त। सो छ क्वेसनहरू टन्नै छ, ल इक्जाममा त्यही आउँछ है। ल आजलाई यति गरौँ।